साह्रै फोहोरी लाग्छ। हाम्रो देशलाई उँभो लाउनुभन्दा तलतिर धकेलिरहेका छन्। यसमा साह्रै चित्त बुझेको छैन। यो देशलाई माया गर्ने नेता सायदै छन् हाम्रो नेपालमा।
म त सिधै भन्नुपर्दा दलालै भन्छु नि, राजनीतिक दलाल भन्नु पर्यो यस्तो मान्छेलाई। खालि बिचौलिया लगाएर होइन, आफ्नो मात्र स्वार्थ पूर्ति गरेछ होइन। अब त्यस्तो विषयमा लिएर हामी सर्वसाधारणले बोलेर नि खासै के होला जस्तो मलाई चाहिँ लाग्दैन है। हाम्रो कुरा कहाँ सुन्छ र, यहाँ तल्लो मान्छेको त भित्रै जान पाउँदैन, कुरा सुन्ने भन्ने धेरै पर कुरा हामीले जनगुनासोसम्म राख्ने हो कि।
भोट दिएर जितायो, अब जनतालाई त अपेक्षा हुन्छ नि त, अब यस्तो विकास निर्माणको काम गरिदिन्छन् अनि अरू अब केही त्यस्तो जनतालाई अप्ठ्यारो परेका बेला सहयोग गर्छन् भन्ने एउटा अपेक्षा लिएर जनताले अब भोट दिएका हुन्छन्। अनि नेताहरू अब सत्ता लिप्सा अनि अब पैसा कताबाट हुन्छ, अब छोरा नातिहरूलाई पैसा कमाउने अनि अब विदेशमा अब डलर थुपार्ने।
भोट सङ्कलन गरेर भोट लिएर गइसकेपछि आफ्ना आसेपासेहरू त्यहाँ वरपरका उनका भाइ छोराहरूलाई मात्रै चुनावमा प्रचारमा लिने, भोलि सचिवालय कसलाई बनाएका छन्, आफ्ना भाइ छोराहरू बनाएका छन्। यी नेताहरू अहिले अझै पनि यसरी सुध्रिएनन् भने अब भोलि सिंहदरबारमा गएर तिनीहरू जहाँ बस्छन् त्यहीँ युवाहरू र नेपालका चाहिँ सर्वसाधारणहरू जागे भने उनीहरूलाई लखेटेर चाहिँ रोडमा लखाड्नुपर्छ।
जनताको आशा अनुसार नहुने कुरा एउटा भयो हैन, उनीहरूको चाहना अनुसार त धन दिएकै देखिन्छ, तर उनीहरूको चाहना र जनताको चाहना म्याच खाएको छैन, मिलेको छैन।